माया जालमा परिएन। ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद भए ए हजुर आउँदो शनिबार।
तानेर हुने भयो त राई समाल अहिले बुढो भएर कति उमेर तान्ने खोज्यो, भर्खरको बन्ने खोजिरहेको भइ मिल्यो छैन कि हो कि होइन?
ए राजले कति तान्थ्यो। बिहा गरेर छोराछोरी पायो, जाडोको मौसम छ, ल बच्चालाई चिसो लाएर ल कहाँ लाने फुक्ने अरे, बच्चा गइसक्यो।
हरिहरि सालको पात परी हुने नहुने सानो
कता हुने रंग तेरा देख के रूप तेरा देख के कुदरत भी हैरान है रंग।
एकचोटि हाँसौँ त ला,
गिलाउला रमको जीवन झर्व। ओम जय जगदीश हरे माता पिता तुम मेरे।
उमेर धेरै भयो,
धेरै भयो अलि उमेरमा जानु पाएको कहाँ पुग्ने भने ठाउँमा पुग्ने।
राम्रो
ओ खै के ए लहे ओ लहे हाँसिराख बोलिराख कसले किनारा, कसैले 500 फाल्ने कसैले 100 फाल्ने, दुईवटा गोजी त भरियो।
लौ जा
फुल बनाएर पनि घरतिर आएँ, बच्चीले खाइयो।
ए
खुल जाए बंदु अकल की ताला हो फिर तो ऐसी करे धमाल सीधी कर गए सबकी चाल हो छोरा।
चलचित्र गोपी यही माघ 18 गतेबाट।
ए पनमुनि घुमाउनी साँचो दिनु, पनमुनि घुमाउनी साँचो, नबोलीलाई बोलाउन के खाँचो, माया बैगुनी ए नभए नहुनी, यो माया बैगुनी ए नभए नहुनी। तिमी गयो तर्केर तर्केर, तिमी गयो तर्केर तर्केर, मैले पनि आउँदिन फर्केर, माया बैगुनी ए नभए नहुनी। ए अनि मुनि घुमाउनी साँचो, नबोलीलाई बोलाउन के खाँचो, माया बैगु ए नभए नहुनी, यो माया बैगुनी ए नभए नहुनी। ए
अचम्म पर्यो म त लौ, कति राम्रो यो बजार गीत गाएको ल।
अचम्मै पर्नुभयो, कति राम्रो भएको।
म त बजार हिँड्दै आएको थिएँ, बुढो मान्छे यो गाना सुनेर मलाई त नाच्न भित्रदेखि रङ्ग आयो, त्यही भएर यता घुमेर आएको थियो टोइलेटतिरको बाटोहरू।
हजुर टोयलेटतिर बाटो घुमेर आउनुभयो।
अनि अचम्म अनि भगवान्ले के दिएको यस्तो अचम्म कली के आयो लीला हो।
यो एउटा अचम्म एउटा लीला, यो भगवान्को खेल, माया, भगवान्को माया।
यो अरू पनि बजाइन्छ कि यस्तै यस्तै बजार हो नाच्ने सबै
यस्तै यस्तै बजाएको, अरूमा अब त्यति हात बसेको छैन, अब त्यति बस्यो।
हो। साँच्चैको बाजा नि बजाइआए बजाइआए
त्यसमा बजाउँदै गयो भने त्यति आउला नि, ट्रेनिङ गर्न पऱ्यो, अलिक समय लाग्छ, जेमा पनि समय त लाग्छ नि।
आउला टेर्लिङ हो लाग्छ लाग्छ टेर्लिङ गरेर अझ
ल अझै एउटा जान्छ हिन्दी गाना फेरि, खाइके पान बनारस वाला, कस्तो छ गाना?
अनि ए गीत त कति हो अब गाएर नाच्ने हो, गफ पनि गर्न मन लाग्यो बाबुसित गफ गर्न मन लाग्यो, अझ बुझ्न मन लाग्यो यसको बारेमा त।
ल यो गाना त तपाईँ छिटो नाच्नुहुन्छ। ल अरे भङ, ल यो बुझौँ ल, हाम्रो तपाईँ हाम्रो कुरा चल्छ, फेरि गीत पनि गर्नुपर्छ।
बाबुको नाम के अरे पहिले भन्नु पर्यो?
मेरो नाम श्री प्रकाश शर्मा।
श्री प्रकाश शर्मा।
शर्मा
ओहो काइजा रहेछ नाम पनि, फेरि उज्यालो नाम,
बुझ्यो, कति राम्रो नाम
आफै राम्रो भने फेरि नाम राम्रो मान्छे नि उस्तै राम्रो फेरि राम्रो बयान गरी साध्यै छैन।
भन्नु पऱ्यो नि। उस्तिर
एकचोटि हाँसौँ त ला, मलाई त उहाँ सुन पसलमा गए जस्तै याद आयो, कति राम्रो टलक्क टल्किएका दाँत हुन् सुन जस्ता राम्रो पहेँला, साह्रै काइदाको मान्छे। ल रमाइलो भयो, नाच्नुपर्छ अझै।
ल
पान बनारसवाला भनेको हाम्रो नेपालीले गाएको गीत होइन त्यो,
हो नेपाली गाएको यो गीत, नेपाली गाएको गीत हो, राम्रो छ।
नाम के भनौँ त ल,
यो गीतको नाम ल अरे भङ्गुका रंग है जमा चकाचक, फिरलो पान चवा, अरे सन छड्का लगे जिया पे पुनर्जन्म हो जाब।
पान बनारस भन्ने
ओ खै
पान।
के पान बनारस वाला, खुल जाए बंद अकल की ताला हो फिर तो ऐसी करे धमाल सीधी कर गए सबकी चाल हो छोरा। हम भाई मेरे चक्कर में पड़ गयो है, बाबा। जाने घर से लेके चढ़ से पड़ गयो पाला, मीठे चूड़ी तो हुआ हला, छोरा गंगा किनारे वाला हो तोरा गा किनारे वाला। हाँ खै के कहाँ मीठी कटारी मेरे सूली में चढ़ गयो। ओए मैं कैसी गोरी गोरी, मैं तिखी तिखी छोरी, गर दिल का छोरा गोरा बाबा, मीठे चूड़ी तो हुआ हला, छोरा गंगा किनारे वाला, ओ छोरा गंगा किनारे वाला। हाँ ओ खै के
ल ल राम्रो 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 ठगै ल।
बा गरम उठाइदियो गीतले, त्यो गीतले गरम उठायो।
बुढो मान्छे झन्डै परानै फुस्किएको ल।
बुढो मान्छे।
यहाँ पराल पनि धन्न परालको मुठो ओछ्याएर यहाँ गुन्द्री मुन्नालाई होला, गुन्द्री मुन्नालाई ओछ्याए जस्तो आएर बस्ने काइदा भयो मलाई। ल राम्रो राम्रो। यो चम्चाले यो भाथान चम्चा ल्याएर बजाएर उठ्छ। यो कला कहिलेदेखि हो यस्तो बजाउनु थालेको?
यो गुवाहाटीबाटै हो।
गुवाहाटीबाट
एउटा कहिले कुर्सी बजाउनु, कहिले टेबल बजाउने, कहिले डडम बजाउने, कहिले पिर्का बजाउने, ढुम्डो पाए पनि फलामको ढुम्डो पनि ट्याङ ट्याङ पार्ने।
हो? ए हो, हेत्तेरिका, जे पायो त्यही बजाउने। कस्तो अचम्मको मान्छे हो, बाटा जे भेट्यो त्यही बजाइहाल्ने हो। ल अनि त्यता बाल्टी हो कि के पनि देखेको छु मैले कता।
बाल्टी छ यता, यता लैसक्यो बाल्टी ल। ए यहाँ छ
बाल्टी बज्छ? त्यो नि बज्छ। हिन्दी गीतहरू भयो, मलाई एउटा भजन सुन्ने मन लाग्यो।
भजन। ए यो पनि हेरौँ। ए रामलाई अघि लाउला, रामको पछि मै जाउँला, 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 रामलाई अघि लाउला, रामको पछि मै जाउँला, ए रामलाई अघि लाउला, रामको पछि मै जाउँला, ए रामलाई अघि लाउला, रामको पछि मै जाउँला, ए रामलाई अघि लाउला, रामको पछि मै जाउँला।
है हेलो, ल राम्रो राम्रो। भगवान् रामलाई सम्झिएको साह्रै राम्रो।
अझ एउटा भजन छ अर्को, यो अर्को भजन फेरि राम्रो भजन।
कुन भगवान्को भजन?
जो दावे फल पावे प्रभु दुख विनाशे मन का, स्वामी दुख विनाशे मन का, तुम बिना और न कोई, प्रभु बिना और न कोई, आश करूं बरुता, ओम जय जगदीश हरे। माता पिता तुम मेरे, शरण कहूँ मैं किसी की, स्वामी शरण कहूँ मैं किसी की, किसी विधि निर्दया में, किसी विधि निर्दया में, आश करूँ किसी की, ओम हर हर महादेव।
ल ल, भगवान्को नाममा नि साह्रै राम्रो रहेछ। यस्तो सबै खालको गीत बजाइन्छ,
म चाहिँ नेपाली गीत पनि अलिअलि त जान्दछु, भोजपुरी पनि छ, भोजपुरी गाना पनि छन्,
भोजपुरी पनि सबै खालको गीत बजाउने।
सबै गीतमा सबै छ।
राम्रो राम्रो राम्रो।
कोही कोही भुल पनि हुनसक्छ, कोही कोही गीतलाई पुरा गर्न पनि नसकौँला।
भुल पनि हुन सक्छ।
यस्तो भयो, अलि 50-60 भयो, बाबाले यत्रैबाट हालिदिएका भए म माथि जाने मान्छे हो। अलि उमेर फालिदिइहालेँ बाहिर, अलि उमेर बाहिर खस्कियो, अलि धेरै भयो, अलि उमेरमा जान पाएका कहाँ पुग्ने भने ठाउँमा पुग्ने।
उमेर धेरै भयो। राम्रो राम्रो। अलि उमेरैमा यस्ता बजाउने बाजा साजा अझ सिके भए त काइदा हुँदो रहेछ।
ए कहाँ कहाँ पुगिन्थ्यो, कहाँ पुगिन्थ्यो।
ल अनौठो क्या बाबु। हो त ल, यस्तै बजाएर कति हो कति पैसो कमाछन् बाबुले।
ल भोजपुरी गाइदिउँ।
यसरी बाटा बजाउने पैसा दिन्छन् दिन्नन् कसै?
दिन्छन् उहाँ यहाँ होटलमा गीत गाएको हेर्नुहोस् है, टेबल बजार केटाहरू यत्तिकै आएको छन् ग्याङ, भोजपुरी हिन्दी आफ्नो सबै मिलाएर घोलेर गएको छु। कसैले 500 फाल्ने, कसैले 100 फाल्ने, दुईवटा गोजी त भरियो, फुल बनाएर पनि घरतिर आएँ।
लौ या, ए कति पैसो कति जति भएको थियो दुइटा गोजी भरि त?
मस्तीले खाइयो, मस्ती गरियो। दुईवटा गोजी भरि त 2000वटा पनि पार भएको थियो।
ए माथि भयो त्यत्रो 2000।
2000बाट पनि माथि गएको गएको, खाइयो मजाले, खाइयो लाइयो सकियो।
राम राम, त्यही भएर त ज्यानै खाए जस्तो छैन। ल
अब रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
आवश्यक के हो त्यो पनि बजाउनु।
ढुङ्गालाई माटोभर, माटोलाई ढुङ्गाभर, सिँदुर हाली लैजानेको लाग्छ कि डर लाग्दैन?
यो राम भएभरको गीत आफूले केमा सुन्ने गरिरहेको छ?
यो सही छ? रेडी?
टिभीमा हो कि रेडियोमा हो?
टिभीमा यसो सुन्छु अलिअलि, यसो कोहीको समात्छु, कोही समात्न सक्दिनँ। अब कोही गाह्रो गीत पनि हुन्छ, त्यसलाई अलिकति यो दिमाग लिएर सोच्न पनि पऱ्यो होइन।
पर्यो पर्यो।
पुरा आएन भने पनि अलिक दिगदार हुन्छ, पुरा जाने त अझै राम्रो हो।
हो
अब ल यही रातो टिका नाच्नुहोस्।
रातो टिका। ल ल
ल रेडी है, ल अब उठ्नुहोस्। हजुर हजुर नाचिदिनु पर्यो। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद भए ए हजुर आउँदो शनिबार, रातो टिका निधारमा टलक्क टल्कियो, माया गर्ने खिलाडी झुलुक्क झुल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
है
ढुङ्गालाई माटोभर, माटोलाई ढुङ्गाभर, सिँदुर हाली लैजानीको लाउँदैन कि डर, सलाम लाउँदैन कि डर, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
ल भयो। ठ्याक्कै यहाँ बुढी मान्छेलाई साह्रै नचाएको नचाइ ल रहरै
बाजा पनि सही गर्छ नि फेरि, बिचमा आउदिनुपर्छ, गर्नुपर्छ, अनि गर्नुपर्छ।
आऊ गर्नु आऊ गर्नुपर्छ त्यो स्याल गरेर आयो जस्तो हो
यो फेरि अर्कै नेपाली।
हो। ल गफ पनि सुन्यौँ एकछिन।
एकछिन गफ पनि सुन्नु गरम भयो।
ल गफ पनि गरौँ। घर चाहिँ ठ्याक्कै कहाँ हो?
घर चाहिँ नि मेरो यो अहिले हिँडे आयो नि गेठाडा निस्क्यो नि यो घर चितवने दाजुभाइ हुनुहुन्छ, म भाइ उता पहिला बस्यो गुवाहाटी, यहाँ सानो बच्चे बच्चेमा आयो यत्रैमा सानो सानोमा आसाम गुवाहाटी थाहा छ नि होइन?
चितवनमै। ए गुवाहाटी।
गुवाहाटी भारत, त्यही भारत चाहिँ पर्छ गुवाहाटी।
भारत है। ए
शिल्पखेरी, गान्धी बस्ती, उलुबारी, पल्टन बजार, फाँसी बजार, यस्तो यस्तो नाम छ।
भने घरै उहीँ बाउबाजे उहीँ गयो कि नेपाली
हो सबै बाले जग्गा लिनुभयो, दोकान पनि थियो ठुलो बडीमानको, गाई पालेको थियौँ, थुप्रै थियो गाई, गाई थियो, दुध त यति बाल्टिनका बाल्टी कति खाने हो?
हो? यति दुध धेरै खाइयो,
ए दुध त लिटरमा एक लिटर बरु सनक्कै भएर तताउनु पर्दैन, ए ज्यान पनि लाग्छ, नतताइकन दुधको दुध सही पार्ने,
सनक्कै खाने, तताएर कि नतताइकन? नतता ए त्यो भिटामिन राम्रो हुन्छ।
त्यो तताएको हुँदैन, काँचै खानेमा बल्छ।
ए काँचै खाने हो
हाम्रो त गाई 20 30 10 12वटा गाई थियो, 15 20वटा गाई सबै उठाइदिनु भयो बाले, यहाँ ल्याइदिनु भयो।
हो उठाइदियो। ए
अब उहाँ के भने मुसले ढेरे भए,
कति साल भयो यता आएको नेपाली?
यता आएको त कति भयो कति अझ मैले त बिर्सेँ, सानो सानोमा आएको थाहै छैन, यत्रैमा आएको के थाहा हुने, सानो अलिक ठुलो भयो।
सानैमा आएको है। ए आएर यहाँ चितवनमै बसियो।
यहीँ बस्यो, एउटा भैँसी छ, जग्गा छ 24-25।
जान परिवार के कति को छन्?
मेरो जान पऱ्यो बिहा गरिनँ, यो मायाजालमा परिएन।
बिहे गरिया है? बर्बाद भयो। किन हो त्यस्तो भएको?
बरु यस्तो किन भन्यो, अब यसको कारण म बताउँछु। बिहा गरेर छोराछोरी पायो, जाडोको मौसम छ, ल बच्चालाई चिसो लाएर ल कहाँ लाने फुक्ने अरे, बच्चा गइसक्यो, फुकेर के काम त?
लौ लौ जा
हो गएर ज्योतिषीले कति जानेको, यो त विचित्र छ, ऊ मरिसक्यो विचित्र छ।
लौ जा, त्यस्तै दुःख झन्झट हुन्छ भने बिहा नगरेको
त्यस्तै हुन्छ भने झन्झटा नपरेको कस्तो लाग्यो हजुरले?
माया प्रेममा परिएन।
परिएन कस्तो लाग्यो? राम्रो लाग्यो, ठिक छ।
ठिकै पनि छ। अब विचार के छ त? अब त
एउटा कुरो ठिक पनि छ, एउटा कुरो नठिक पनि छ।
ए सबै कुराको राम्रो सकारात्मक नकारात्मक हुन्छ अरे, त्यही भएर बाबुको यो राम्रै सोचौँ न। अनि बिहे चाहिँ के छ अब पछिल्लो समय आएर के चिन्ता लाउँछ लाउन्न, मैले बिहे गरे भए छोरी नाति हुन्थ्यो भनेर
अब हुन्थ्यो भन्ने चिन्ता थियो कि, अब चिन्ता हट्यो, उमेर पनि गयो, अब यत्रो उमेर भयो, अब के बिहा गर्ने?
हट्यो। ए के को उमेर जाने उहाँ कति, म आफैले बुढोले 75 वर्ष आँट्यो छोरो पाएको, भर्खरको केटो हैछ आफू त, कति 50-55 भनेको होइन।
50-55 भयो।
ए भर्खरको जवानी। नेपालका नेता 50-60 भनेका त युवा नेता हुन्।
युवा नेता मन बुढो हुन्न नि, मान्छे पो बुढो, मन त बुढो छैन।
युवा नेता कहाँको बुढो भएको नि हो, ज्यान बुढो भयो भने मन बुढो हुन्न। ल अब के छ आँट्ने भए म त्यस्तै खालको खोजिदिउँ नि एउटा।
अब एउटा यस्तो हुन्छ, एउटा खोजेर भोलि स्वास्नीले चिसाको तातो गरिदिन्छ, बुढेसकालमा कसले हेर्ला, मर्ने बेला बिस्ताना, त्यो पनि पिर्छ एउटा।
ल त्यही बिहा गरेपछि चाहिँ स्वास्नीले हेर्छ नि, अहिले पो कसैले हेर्दैन भन्ने चिन्ता हो हो।
त्यही चिन्ता भयो।
त्यही भएर अब एउटा खोज्ने हो त।
अब एउटा खोज्नु पाइन्छ नि, त्यो दुःख बाँकी धनीका त बस्दैन, मार मुरु भएर हिँड्छन्, गर्दै हिँड्छन्,
हो हिँड्छन्। यस्ता गीत सुन्न पाएपछि त किन नबस्ने हो, अन्त हिँडी बिहा गर्ने आउँछन्, फेरि नाच्न पाइन्छ भनेर आउँछन्।
आउँछन् आउँछन्,
ए बाबा आएपछि केही बाजै चाहिएन, घर आयो उहाँ दाइजो पठायो भने त्यही घन्काए भयो, त्यस्तो बाटा घन्काए भयो, त्यस्ता सबै जे पनि घन्काउनु मिल्दो रहेछ।
नाच्न आउँछन्, आउँछन्।
हो त्यसको एउटा सुन्न मन लाग्यो त्यो बजा
यो त राम्रो बज्दैन हजुर, यस्तो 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 आवाज दिएन यसले चाहिँ, त्यहाँ आवाज आएन राम्रो।
बज्दैन। त्यसमा कस्तो खालको गीत सुहाउँछ? यो त रतौलिया गाउने खालको आयो क्या।
यो त रतले माया सानै पो थियो रसै रसले भुलायो, माया सानै पो थियो लाउर मजानी बेलैमा।
ल अब यसो गर्नु पर्यो, बिहा गर्दा पनि फेरि अरूले बाजा बजाउने आयो भने दुलाको जग्गाबाट उठेर आफूले बजाउन जानु मन लाउँछ भनेर पो हो कि बिहा नगरेको?
खोइ त्यस्तै होला कि, त्यस्तै होला,
कसो हो? अहिले बिहा गरिदिँदा नि त्यस्तो प्रब्लम कि के के जाति समस्या आयो भने त गाह्रो हुन्छ नि लमीलाई।
त्यो त गाह्रो हुन्छ।
म लमी भयो भने फेरि ल हट्ला नि मलाई, फेरि जग्गा राख्यो उता उहाँ डडम ठोक्ने हिँडी बिहा भनेर भात उहाँ भोज खान ल हात चुट्न गएको त्यही डडम ठटाएर बस्लाई लाउने दुला कहाँ गयो भन्दाखेरि डडम ठटाएछ भन्यो भने त अर्को बेइज्जत हुन्छ।
डर
भोज खान गयो फेरि सबै थाल पनि बजाइन्छ होला नि, चम्चा पनि यसो बजाउने, उहाँ भोज खानु उहाँ यसो खान लाग्यो झ्याप्पै चम्चा छुटेर फेरि बजाउनु छाड्ने भने बर्बाद।
थाल पिर्ग्या यी
बानी कस्तो छ यस्तो पो हो कि? म बुझ्न लागेको एउटा राम्रो पाएको छु मैले, एउटा केटी खोजिदिनु पर्छ। 40 कति अझ भैँस
ए गजब भने हुन्छ। खोज्नुहोस्।
गजब हुन्छ कि 16-20 कि खोज्ने हो?
16, 15, 16 वर्ष त अब पाइँदैन।
पाइँदैन।
जमानीमा खाएको गाँजा अहिले मलाई लाग्यो भनेर उखान्छ। उमेर पाउन गाह्रो छ, उमेर पाउन त 17-18 वर्ष हुनु पर्यो। हामी उमेर गएपछि त आउँदैन त्यो 17 मिल्दैन घट्न, काँडा तानेर हुँदैन तिनलाई, तन्किँदैन।
घटाउनु मिल्दैन फेरि, तन्किन्न सही बात छ।
अनि के गर्नु?
तानेर हुने भयो त राई समाले अहिले बुढो भएर कति उमेर तान्ने खोज्यो, भर्खरको बन्न खोजिरहेको छ, भइ मिल्यो छैन कि हो कि होइन?
ए राजाले कति तान्थ्यो।
हो ल या बाबा
तपाईँले गाइदिनु एउटा नेपाली राम्रो।
मैले भजन गाएँ तिमीले है त।
ल
ए भगवान्का नाममा कीर्तन लगे ठाउँ ठाउँमा, ए भगवान्को नाममा कीर्तन लगाउँ ठाउँ ठाउँमा, ए भगवान्को नाममा कीर्तन लगाउँ ठाउँ ठाउँमा, हे भगवान्का नाममा कीर्तन लगाउँ ठाउँ ठाउँमा, हे भगवान्का नाममा कीर्तन लगाउँ ठाउँ ठाउँमा, ठाउँमा ठाउँ ठाउँमा। ल अचेल त भगवान्को नाम पनि यस्तो हुने लागेको छैन। श्री राम हरि राम हरि पाप धर्म बराबरी भन्न थालेछन् मान्छे बराबर
पाप धर्म बराबरी, श्रीराम हरि हरि पाप धर्म बराबरी।
हो त नि। पहिला धर्म कमाम भनिन्थ्यो हामीले, अचेलकाले यस्तो भन्छन् अरे, अचम्म बिदाउँछ हेर त, हो कि होइन? हो। अनि घरमा यता अरू को छन् त बिहा गरिया रहन्छ,
अब बिहा गरेन भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, म तिनीसित बसियो छ।
दाइ भाउजू, दाइ भाउजू, दाइ भाउजूसित बसियो त।
यही हो घर, अर्को घर अहिले देख्नु पनि अघि आएको थिएँ गेटबाट।
बाबुको जागिर भनेकै यो बाटा बजाउने हो?
मेरो जागिरी यही बाटा बजाउने, टुल पाए पनि बजाउने, जे पनि ट्याङ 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 पार्ने, होटेलमा गए पनि टेबल ठोकिदिने।
जे पाए पनि बजाउने, ट्याङ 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 पार्ने, यसो टेबल ठोकिदिने, टेबल भाँचियो भनेर ल हट्या ल हट्या रहेछ
टेबल त अब साहुजी हेर्नु मान्छेको मरेर जाने शरीरको त ठेगान छैन भने कर्कालाई पानी यो अब टेबलको त के माया छ भन्ने ठोक्ने।
भन्ने हो। ए अनि त्यो पैसा,
ठोक्न मात्र ठोक्छ नि, मायाको खाँचो छ मौका परे बोक भन्ने उखानै छ एउटा।
ए अनि पैसा दिन्छन् त्यसो भए?
पैसा दिन्छ, कसैले 500 फाल्यो, कसैले 100 फालिदिन्छन्, ल आयो धरो धरो।
ए ल ल हुन्छ। अब कस्ता गीत सुनाउने त बाबुले एउटा
तपाईँले एउटा यो गीत गाउनुहोस्, सालको पाता।
कुन चाहिँ सालको पात?
यसमा बाजा।
ए अचेलको केटकेटीले खुब गुनगुनाउँछन्। मैले राम्ररी त जाने छैन क्या, म गाइदिन्छु है त।
ल ल म यसमै बजाइदिन्छु बाजा। ल मलाई पनि आउँदैन, तपाईँले जति जान्नुहुन्छ त्यतिमा गाउनु, जतिसम्म आउँछ।
हो।
ल
हे सालको पात टपरी हुने बरैन हुने सालको, हरिहरि सालको पात टपरी हुने बरैन हुने सालको, ए तिम्रो माया कति छ कति
पाता माया कति हरि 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 हरि।
हो कि होइन? हो, ल रमाइलो भएछ। अब बुढो मान्छे दमको रोगी छु, यहाँ आएर बाबुसित बोल्दा र नाच्न पाउँदा साह्रै उठ्ठा रमाइलो भएछ। अब फेरि म औषधि खान जाने बेला पनि हुनु हुन्न, आँटिसक्यो। बाबुले एउटा गीत गाउनु पऱ्यो अनि नाच्दै नाच्दै बिदा हुने।
ल अब एउटा गीतको रन्किनी गीत आइदिने, नेपाली गाए पनि हिन्दी गाए पनि छ्याम छ्याम नाच्ने, छ्याम त्यस्तो गीत अब जान्छ।
रन्किनी ल छ्याम छ्याम नाच्ने ल
ए पहिला बाजाको ताल ल्याउनु पऱ्यो बल्ल।
ताल ल्याउनु पऱ्यो, सुर मिलाउँदै मिलाउँदै ल्याउनु पऱ्यो।
हे लहे ओ लहे ए लहे ओ लहे, रसिलो अङ्गुर रसिलो अङ्गुर, तिम्रो जोबन लालमै देऊ मलाई बन्दगी, भेट नहुने भेट नहुने लागेछ मायाको दन्ते मुहानी, भेट नहुने लागेछ मायाको दन्ते मुहानी। ए लहे ओ लहे, हाँसिराख बोलिराख कलेजी किनारा कलेजी किनारा, दुई दिनको जिन्दगी दुई दिनको जिन्दगी, तिम्रो जोबन लालमै देऊ मलाई बन्दगी, भेट नहुने लागेछ मायाको दन्ते मुहार, ते नहुने लागेछ मायाको दन्ते मुहानी। ए लहे ओ लहे, हाँसिराख बोलिराख कलेजी किनारा कलेजी किनारा, दुई दिनको जिन्दगी तिम्रो जोबन लालमै देऊ मलाई बन्दगी। हम सबका अरमान है लंबी हो तेरी उम्र, हम सबका अरमान है, रंग तेरा देख के रूप तेरा देख के कुदरत भी हैरान है, रंग तेरा देख के रूप तेरा देख के कुदरत भी हैरान है। हिरनी की जैसी आंखें हैं मेरी, बुलबुल की जैसी तेरी चाल, हिरनी की जैसी आंखें है तेरी, बुलबुल की जैसी तेरी चाली है, लाखों हजारों में तेरा यहाँ कोई जवाब नहीं है, खुशियों में तू है पली, हर गम से अनजाम है। ओ ओ तुम मगर साथ देने का वादा करो, मैं वही मस्त नगमे लुटाता रहूं, तुम मुझे देख कर मुस्कुराती रहे, मैं तुम्हें देख कर गीत गाता रहूं, तुम मगर साथ देने का। मैंने खाओ में बरसों तराता हूँ मैं, तुम वही संगे मरमर के तस्वीर नहीं, तुमको देखा ये नजरें कहने लगी, हमको चेहरे पे हंसना गवारा नहीं, तुम मगर मेरी नजरों में समझने लगे, मैं बहारों की महफिल पर जिंदगानी का कटता नहीं।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।